मनमा आउन पाएको छु। जुन लेखन कला हरेक मान्छेसँग एउटा स्किल र क्षमता हुन्छ भनेर मैले बारम्बार भन्ने गरेको छु। Every person in this world, जति पनि हामी संसार अलमोस्ट 7 मिलियन्स, 7 अरब मान्छेहरू छ, हरेक मान्छेसँग एउटा न एउटा फरक किसिमको क्षमता र स्किल हामीसँग रहेको हुन्छ र त्यो स्किल के हो, त्यो क्षमता के हो भन्ने कुरा पहिले हामीले चिन्नु आवश्यक हुन्छ भन्ने कुराको यो सेमिनारमा मैले बारम्बार भन्ने गरेको छु। र when I was in grade 9, मैले 9 क्लासदेखि गरेको एउटा प्रयास हो। प्रयासबाट हरेक कुराहरू सम्भव छ। Impossible is only in the foolish of dictionary, dictionary of foolish भनेर चाहिँ नेपोलियन बोनापार्टले असम्भव भन्ने कुरा एउटा मूर्खहरूको शब्दकोशमा मात्र त्यो सीमित छ भनेर भन्नुभएको छ। Everything is possible in this world, हरेक कुराहरू सम्भव छ। त्यो सम्भवलाई वास्तविकतामा, रियालिटीमा परिणत गर्नको लागि एउटा सकारात्मक सोचको आवश्यकता हुन आवश्यक छ। Positive attitude and number 2 is confident. हामीसँग आत्मविश्वासले हामीहरूको एउटा लेभललाई चाहिँ अपग्रेड गरिदिन्छ, धेरै माथि पुर्याउनमा यसले मद्दत गर्दछ। किन भन्दाखेरि आत्मविश्वास नै सबैभन्दा ठुलो एउटा अर्नामेन्ट छ हाम्रो हरेक कुरामा, every step of our life. के हरेक कुराहरूमा हाम्रो ओभर कन्फिडेन्टले केही कामहरू बिगार्दछ त्यसले। तर आत्मविश्वास नै के त भन्दाखेरि त्यो एक त भन्दाखेरि हामीले यो गर्न सक्छु है भनेपछि त तपाईँ आत्मविश्वासमा तपाईँ अडिग हुनुभयो भने त्यसले चाहिँ बहुत अगाडि बढाउनमा मद्दत पुर्याउँदछ। नम्बर 2, नम्बर 3, त्यसपछि के भनेको छु मैले, दृढ सङ्कल्प भन्छु मैले। एउटा दृढ सङ्कल्पका साथमा एउटा निरन्तरता भन्छ नि, निरन्तरका साथ निरन्तरता हामीले कन्टिन्युटी एन्ड कमिटमेन्ट भन्छु मैले, यो हाम्रो साथमा रहनु पर्दछ एभ्री स्टेप्स होइन, हरेक जहाँ पनि wherever you are, wherever we are and wherever you go है, जहाँ रहन्छौँ जता रहन्छौँ यो कुराहरू हुन आवश्यक छ भन्ने कुराहरू मैले यो आफ्नो प्यानेल्सहरू सेयर गर्नु पऱ्यो।
धेरैवटा छ तिम्रो राम्रो हो, त्यही त मलाई पनि पठाइदिनु न, म त आउनु भर्खर आएँ।
र अब कुरा रह्यो लेखन कला। मैले जुन कुराहरू मसँग छ यो मैले भने 9 क्लासदेखिबाट मेरो अन्त युट्युबमा पनि अरू भिडियोहरू छन्, त्यसमा पनि मैले भन्ने गरेको छु। त्यतिखेर लेख्दाखेरि म लेफ्ट ह्यान्डबाट लेख्थेँ, स्कुलमा लेख्दाखेरि हाम्रो अलमोस्ट मैले खाँदाखेरि पनि म लेफ्ट ह्यान्डबाट नै खान्थेँ। र त्यतिखेर एउटा के मान्छेको, हरेक मान्छेको लाइफमा एउटा टर्निङ पोइन्ट आउँछ। प्लिज यो कुरा चाहिँ नोटिस गरिदिनु होला, किनभने एउटा यस्तो टर्निङ पोइन्ट आउँछ, त्यो टर्निङ पोइन्टले मान्छेलाई चाहिँ एउटा टप लेभलमा पनि पुर्याइदिन्छ, एउटा ग्रास लेभलमा पनि झारिदिन सक्छ है। त्यसले चाहिँ त्यो त्यसलाई क्यास, त्यसलाई ट्याक्कै चिन्न सक्यो, त्यो कुरालाई हामीले राइट टाइममा राइट डिसिजन लिनु भन्छ। त्यसले राइट टाइममा हामीले त्यसलाई त्यो तरिकाबाट हामी त्यसलाई लिन सक्यौँ भने त्यसले मान्छेको लाइफमा एउटा भन्छ नि यो नसोचेको अकल्पनीय कुराहरू भन्छ। अकल्पनीय भन्दा पनि त्यो हामीले जुन बियोन्ड अफ एक्सपेक्टेसन जुन हामीले सोचेकै छैनौँ त्यो लेभलसम्म पुर्याइदिन सक्छ। मैले के त भन्दाखेरि यो हरेक मान्छेको लाइफमा यो आएको हुन्छ, तर वरिपरि हाम्रो अपर्च्युनिटी हाम्रो वरिपरि रहेका हुन्छन्, ती अपर्च्युनिटीलाई हामीले चिनेर, किनभने त्यो हामीले थाहा हुँदैन, तर यही नै मेरो राइट ठाउँ र यो मैले राइट अपर्च्युनिटी जस्तै हुन्छ नि, एउटा अवसर भन्छ क्या त्यो, त्यसको हाम्रो वरिपरि घुमेर आउँछ, त्यसलाई हामीले के त भन्दाखेरि राइट समयमा हामीले त्यसलाई चिन्न सक्यौँ भने मैले भनिहालेँ यो कुराहरू मैले भन्दा पनि तपाईँहरूले बढी यसको बारेमा जानकार हुनुहुन्छ। र मैले नसोचेको यो कुरा यो स्किलबाट किन भन्दा त मैले प्रोफेसनली मैले पनि आइटीमा IT student हो, त्यसपछि मैले मास्टर्स गरेको छु, भोलिको दिनमा पिएचडी गरौँला या त्यो आफ्नो ठाउँमा चाहिँ प्रोफेसनल हिसाबमा त्यो हिसाबले एउटा एक ठाउँमा रहला।
हजुर गर्छु।
तर अलिकति एक्स्ट्रा कुराहरू किन भन्दाखेरि जुन मेरो लेखन स्किल छ यो क्षमताले मैले भने नेपालको 4वटा जिल्लाहरू बाँकी छ, डोल्पा, हुम्ला, ताप्लेजुङ र पाँचथर।
होइन सर, म अहिले प्रोग्रामतिर छु।
त्यसपछि अहिले यो कस्तो त भन्दाखेरि यो यात्रालाई चाहिँ मैले इन्टरनेसनली मैले प्रोग्राम गर्दाखेरि विभिन्न अहिले यो सायद यो 9th country हो मेरो यो चाहिँ।
ल ल सर, हस् हस्, म केही छिन पछाडि कल गर्छु है।
यसपछि मैले यो खास चाहिँ मिनिमम 100वटा देशमा मैले यो प्रोग्रामहरू गर्छु भनेर मैले जमर्को गरेको हो खास चाहिँ। अब हेरौँ यो कतिसम्म रहन्छ, तर यो विडम्बना के त भन्दाखेरि म नेपाल सरकारलाई मात्र किन भन्दाखेरि किनभने यो अलि तेस्रो मुलुकमा आएर, किनभने हामीलाई थाहा छ हामी नेपाली हो, नेपालमा हामीले के त भन्दाखेरि म जब बाहिर जान्छु हाम्रो युनिटी भन्छ नि, हाम्रो एकता, हामी एकअर्काप्रतिको जुन छ हाम्रो माया, स्नेह, प्रेम चाहिँ त्यो एकदमै टोटली अरू देशको भन्दा हाम्रो फरक छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जब मैले यो यात्रा सुरु गरेँ, मैले फर्स्ट प्रोग्राम मैले थाइल्यान्ड ब्याङ्ककबाट सुरु गरेको थिएँ, त्यसपछि सिङ्गापुर, हङकङ विभिन्न त्यसपछि मैले सुरुवात गरेँ। त्यसमा एनआरएन बिनाको प्रोग्राम एकदमै अधुरो थियो भन्ने, किनभने उहाँहरूको ठुलो सपोर्ट रहेको छ। र अहिले ओमनमा आउँदाखेरि झन् मैले के त भन्दाखेरि झन् राजदूतज्यूबाट नै जो यसरी प्रोग्रामको लागि चाहिँ फुल सपोर्ट भएको पहिलोचोटि हो मेरो लागि है। यसको लागि म महामहिमज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एनआरएन त झन् धन्यवादको पात्र नै हुनुहुन्छ, उहाँको यति सपोर्ट मैले मिलेको छ यता ओमनमा कि जुन मैले सोचेको पनि थिएन, किनभने अन्त सपोर्ट अरू देशमा पनि भएको थियो, तर यता एकदमै मलाई चाहिँ खुसी पनि लागेको छ। र अब मैले यो स्किलको बारे थोरै मैले जानकारी गराउन चाहेँ। जुन मैले अगाडि जानकारी गराएको थिएँ 9 क्लासदेखि पढ्दाखेरि गरेको एउटा प्र्याक्टिस हो, प्रयास हो भने त्यतिखेर यो कुनै कपिराइट होइन, होइन कसैबाट यसो हुन्छ नि यो।
त्यो आफैबाट सेल्फ एउटा प्र्याक्टिसबाट यो सम्भव भएको कुरा हो। र हुन त यो अब Guinness Book of the World रेकर्डमा पनि यो पहिलो रेकर्ड हुँदैछ रजिस्टर। त्यसको लागि अन्तिम तयारी के त भन्दाखेरि अब यसको आधिकारिक Guinness Book of the World रेकर्डको एउटा प्रतिनिधिहरू नेपालमा पनि जान सक्छन् र मैले चाहिँ आफ्नै यात्राको क्रममा आफै युके जाने र त्यतिखेर नै मैले त्यो एउटा फाइनल प्रेजेन्टेसन त्यहीँ दिने भन्ने एउटा मेन्टालिटी बनाएको हुनाले अहिले म त्यसतर्फ भन्दा पनि अहिले विभिन्न सेमिनारहरू नेपालभित्र नेपाल बाहिर यसरी गर्ने गरेको छु। र लेखन कलामा अब लेखनतर्फ जाँदाखेरि मेरो स्क्रिप्ट नेपाली र इङ्ग्लिस दुइटामा रहेको छ र अहिले मैले चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजमा पनि अहिले मैले प्र्याक्टिस गरिरहेको छु, Chinese, Japanese, Korean, different different ल्याङ्ग्वेजहरूबाट। र अहिले चाहिँ तत्काललाई चाहिँ इङ्ग्लिस र नेपाली दुइटामा रहेको छ। यहाँ मैले लेख्दाखेरि तपाईँहरूले भनेको कुनै पनि सेन्टेन्सहरूलाई मैले लेख्नेछु, त्यसपछि त्यसलाई मेरो खास चाहिँ रिभर्स, नर्मल, अनि त्यसपछि एकैसाथ उल्टो र सुल्टो। र जस्तै हामीले दुईवटा हातलाई सँगसँगै लेख्ने मान्छेलाई एम्बिडेक्स्ट्रस भन्छ भने अब एउटै कुरालाई डिफ्रेन्ट ठाउँबाट लेख्नको लागि एउटा नयाँ डिक्सनरीमा पनि एउटा नयाँ वर्डको यसको रिसर्चको लागि जानुपर्छ भन्ने कुराहरू ठुल्ठुलो मलाई अलिकति अग्रजहरूले मलाई यसको बारेमा जानकारी पनि गराइराख्नु भएको थियो। के भन्ने त एउटा समयमा एउटा वर्ड दिनु पर्यो। अनि यी सबै कुरा रहेको हुनाले एउटा प्रयास, सानो प्रयास आफ्नो तर्फबाट के गर्न सकिन्छ राष्ट्रको लागि भन्ने एउटा सानो अभियानलाई इन्टरनेसनली मैले प्रोग्राम गर्न जाँदाखेरि मैले लास्ट टाइम यो कस्तो भन्दाखेरि धेरैले मलाई भन्थे, अब मलाई चाहिँ इलिगली जस्तै अस्ति मलाई चाहिँ भर्खरै अमेरिकाले चाहिँ अस्ति लास्ट टाइम मलाई भिजा दिएन, सायद त्यो 9th regional कन्फरेन्सको कुरा हो। मैले चाहिँ त्यहाँ भिजा एप्लाई गर्दाखेरि मेरो नाममा नै ठुलो मुद्दा हालिदिएको थियो। कस्तो भने यो अलिकति विडम्बना, यो यस्तो यो किसिमको एउटा त्यो प्लेटफर्ममा मैले प्रोग्राम गर्न पाउनु आफैमा ठुलो कुरा थियो। किनभने म ब्लाइन्ड हुन्थ्यो भने मलाई त्यस्तो बाहिर मान्छेले के सोच्छ भने अब भन्ने त मैले धेरैले गरेको थिएँ होइन, अब त बाहिर चाहिँ किनभने त्यहीँ जानुहुन्छ त्यहीँ बस्नुहुन्छ हरेक कुराहरू गर्नु थियो, त्यस्तो मेरो कुनै पनि मेन्टालिटी आफूमा नरहेको थियो। तर पनि 50,000 अमेरिकी डलरको कुरा आएको थियो। ठ्याक्कै मेरो त नाम नै तोकेर मनोज चन्दबाट 50,000 अमेरिकी डलर लिएर केशव पौडेल र सुनाम लामा हुनुहुन्थ्यो, उहाँको नामलाई उहाँले लिएको पैसा अरे मबाट, जबकि मलाई एउटा टिकट काट्नलाई मलाई धम्मे धम्मे परेको हुन्छ। अहिले स्टिल मैले ओमन आउँदाखेरि एउटा टिकटको पैसा मैले ड्यु राखिरहेको छु। मैले त्यो $50,000 मैले तिर्न सक्ने क्षमता कहिले पनि राख्न सक्दिनँ, किनभने त्यो कुराहरू आएर एमबिसीलाई नै पत्ता काटिदिएको थियो त्यतिखेर। त्यो कुराले गर्दाखेरि त्यो एनआरएनभित्रै अब त्यस्तो किसिमको जुन वातावरण सिर्जना गरिदिएको थियो। किनभने एउटा कुनै एउटा प्रयास केही गरौँ भनेर जुन हिसाबले म लागिरहेको छु, यो त हजुरहरूको माझमा यसरी प्रस्तुति भएको छ। मेरो प्रोग्राम चाहिँ खास चाहिँ अपाङ्गता भएका मान्छेहरू, डिफ्रेन्टली एबल पर्सन, उनीहरूको माझमा प्रस्तुति र के गर्न सकिन्छ। जस्तै मैले दुईवटा हातले लेखेँ, किनभने दुईवटा हातको कुइना हरेकबाट लेख्दाखेरि के त भन्दाखेरि यसले चाहिँ उनीहरूमा एउटा पोजिटिभ किसिमको एउटा म्यासेजहरू के त भने, जस्तै म ओमानमा आएको छु भने हाम्रो नेपालमा पनि हाम्रो नेपाली यस्तो पनि छ भने यहाँको लोकललाई पनि अलिकति हामीले देखाउन सकेको खण्डमा झन् एउटा बेटर हुन्थ्यो। किन भन्दाखेरि हरेकले आफ्नो तर्फबाट सानो प्रयास मात्रै गरिदियो। किनभने मैले देशबाट के पाएँ कि मैले देशको लागि के गर्न सक्छु, थोरै मात्र सबैजनाले अलिअलि मात्र सोचिदियो भने पनि सम्भव छ। अब के नि सम्भव छ, त्यो सम्भवको लागि आफूलाई पहिले आफूले के गर्न सकेर के दिन सक्छु, खालि लिने मात्र होइन, आफूले पनि के दिन सक्छु भन्ने कुराहरू हामीले सोच्न आवश्यक छ। त्यसपछि एउटा भन्छ नि, मैले यो कुराहरू, मैले मान्छेले के भन्छ, परिवर्तन हुन र मान्छेको लाइफमा एउटा चेन्जेस आउन धेरै समय लाग्छ। त्यही भएर धेरै अब म यहाँ लेखनतर्फ जानेछु। हुन त त्यसपछि पनि हजुरहरूले युट्युबमा पनि हेरिदिन सक्नुहुन्छ, मनोज चन्द नै सर्च गर्दाखेरि त्यहाँ थुप्रै भिडियोहरू रहेका छन्। अब म लेखनतर्फ जानेछु। लेख्दाखेरि मेरो अहिलेको स्क्रिप्ट चाहिँ सबै इङ्ग्लिसमा रहला, किनभने मैले नेपाली पनि लेखौँला मैले हजुरहरूलाई, तर इङ्ग्लिसमा मैले लेखेर यहाँहरूलाई देखाउने छु। कुनै पनि सेन्टेन्स मैले कुनै पनि एउटा पर्टिकुलर एउटा सेन्टेन्सको प्र्याक्टिस नगरेको हुँदाखेरि तपाईँहरूले कुनै पनि सेन्टेन्सहरू मलाई यो लेख्नुहोस् भनेर मलाई भनिदिन सक्नुहुनेछ। त्यही कुरालाई मैले स्टेप बाई स्टेप यहाँ लेखेर देखाउनेछु। उल्टो पनि हुन्छ, सुल्टो पनि छ सँगसँगै। अब यो लेखन कला चाहिँ मैले 5-7 मिनटको अराउन्डमा सकिनेछ म्याक्सिमम्। कुनै पनि सेन्टेन्स अब हजुरहरूले मलाई भनिदिन सक्नुहुनेछ। अलिकति